हेलो नमस्ते, welcome to my new mini vlog. र I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। जोजोलप्पा नमस्ते, म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ हामी धान काट्दैछौँ सिममा गमी भाँसिएर देख्न सक्नुहुन्छ साथीहरू। र यो भिडियो चाहिँ मैले निकै पहिले नै खिचेको हो है। यो चाहिँ एकदम सिमले बेसी भन्ने ठाउँमा चाहिँ हामीले धान काटेको भिडियो चाहिँ मैले यो बनाएको थिएँ साथीहरू। यस्तो सिमै सिममा काट्नुपर्ने हुन्छ यहाँनिर धान चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ। र मेरो साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ काम गर्ने। र काट्दै काट्दै हामी चाहिँ निकै मुनि आइसकेको छौँ, भन्दा पनि बिचतिर भन्दा पनि माथि नै छौँ, सिरानतिरै अहिले चाहिँ। र देख्न सक्नुहुन्छ खेतालाहरू चाहिँ आज चाहिँ 14-15 जना जति छौँ। र यो चाहिँ एकदम सबै हलकुडै हलकुडा धान है साथीहरू, सिमले खेत एकदम अरुणको फेद फेदै जति झन्डै झन्डै पर्छ यहाँनिर चाहिँ। अनि यहाँनिर साथीले चाहिँ देख्न सक्नुहुन्छ पुरा सुती सुती बसी बसी काटिराखेको छ।
जति काटिराख्न मलाई जतिखेर।
र जम्मै यहाँनिरको चाहिँ सबै हलकुडै हलकुडा धान लगाउनु भएको रहेछ है। देख्न सक्नुहुन्छ हलकुडा धान एकदम सही हुन्छ धान काट्नको लागि चाहिँ, र एकदम ख्यानी उठ्दो रहेछ यसको चाहिँ। र अहिले चाहिँ मध्य भागभन्दा नि अन्तिम अन्तिम हुन लागिसकेको छ धान काटेर चाहिँ साथीहरू। र अहिले चाहिँ हाम्रो सबैजना खाजा खाने समय भएको छ, सबैजना अनि खाना दिइरहेको छौँ एकदम यहाँनिर फेमस ढुङ्गामा बसेर है। यहाँ चाहिँ पहिले एकदम गोठा लाउँदाखेरि चाहिँ म यही ढुङ्गामा बस्ने गर्थेँ जहिले पनि, बाख्रा उँधो छोडिदिने अनि यो ढुङ्गामा आएर बस्यो, त्यस्तै हुन्थ्यो हाम्रो चाहिँ पहिले चाहिँ। अस्ति नै पहिले पोहोर परार हुन्थ्यो चाहिँ, अहिले चाहिँ त्यस्तो छोडिँदैन। अहिले चाहिँ हामी नरुवा काट्न आएको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ खलाको लागि खला तयारी हुँदैछ साथीहरू। खला बनाउनको लागि चाहिँ सबै नरुवा झिकेर यहाँनिर बिटा लगाउनु पर्ने हुन्छ। र दामी भ्यू छ साथीहरू, यहाँनिर चाहिँ एकदम मिलेको सम्म सम्म पाराको खेत छ है साथीहरू, एकदम मैदानी मैदानी टाइपको।